अब बीजेपीले चुनाव जित्ने हो, कन्फर्म छ। उता उसले बीजेपीले चुनाव जितेपछि यता सत्ता फेरबदलको खेल सुरु हुन्छ, त्यो पनि जगजाहेर छ, लुकेको कुरा होइन।
नेपालमा बीजेपीले चुनाव जित्यो भने
होइन, जित्यो भने होइन, जित्ने नै उसले हो। उनीहरूको त रणनीति, उनीहरूको त 2035 साल 2050 साल भन्दै भन्दै 25-30 वर्षको रणनीति बनाएर हिँडेका छन् होइन।
काङ्ग्रेसले रोक्न सक्दैन। तर आम आदमी पार्टी अरविन्द केजरीवाल यतिखेर जेलमा छन्, जेलबाट सरकार चलाइरहेको अवस्था छ।
के फरक पर्छ
त्यो भारतीय जनता पार्टी मोदीले चाहिँ निरङ्कुश तन्त्र लाद्न खोजे भनेर काङ्ग्रेसले यसलाई चुनावी फन्डा बनाएको अवस्था छ नि, त्यसले प्रभाव पर्दैन।
होइन। त्यो यस्तो हुन्छ, विपक्षीले आफ्नो चुनावी रणनीति र प्रचार सामग्री बनाएर हिँड्छन्, हाम्रैमा पनि हिँडिरहेका छन्। इलाम 2 मा हेर्नुहुन्छ भने गठबन्धनकै 3-3 वटा पार्टी भिडिरहेको अवस्था छ होइन। त्यो ठुलो कुरो भएन। तर भारतमा चाहिँ जित्ने बीजेपीले नै हो र राम्रै सङ्ख्यामा जित्ने हो उनीहरूले, किनभने उनीहरू एउटा रणनीतिमा हिँडिरहेछन् कि एउटा प्लानमा हिँडिरहेका छन्। उनीहरूले त्यहाँको कर्मचारी तन्त्रमा कब्जा जमाउनु छ, त्यहाँको चाहिँ जासुसी संस्थाहरूलाई चाहिँ आफ्नो नियन्त्रणमा लिनु छ, त्यहाँको प्रशासनहरूलाई उनीहरूले चाहिँ बीजेपीको आरएसएसको मोडेलमा ढाल्नुपर्ने छ। त्यसको लागि सञ्चार माध्यम त अब उनीहरूको कब्जामा आइसक्यो होइन।
सञ्चार माध्यम गोदी मिडियै भन्छन् होइन।
भनेपछि उनीहरू त एउटा उनीहरूको रणनीति नै के छ भन्दा राजनीति मात्रै होइन, राजनीति सँगसँगै ब्युरोक्रेसी, जासुसी संयन्त्र लगायत अन्य जति पनि सरकारी संयन्त्रहरू छन् ती सबै संयन्त्रहरूलाई चाहिँ आरएसएसको नियन्त्रणमा ल्याउनुपर्छ अथवा बीजेपीको कन्ट्रोलमा ल्याउनुपर्छ भन्ने रणनीतिमा हिँडिराखेको पार्टीले सहजै हार्ने खेल त खेल्दै खेल्दैन होइन। उनीहरूको भिजन नै छ फेरि 2025, 2030, 2035, 40, 45, 50, 2050सम्म त उनीहरूको आफ्नो एकलौटी राज गर्ने नीति छ भने त्यस कारणले गर्दा बीजेपी हार्ने अथवा काङ्ग्रेस अहिले जित्ने भन्ने त त्यो त तर्क गर्ने अथवा बहस गर्नुपर्ने विषय होइन।
अब मोदी तेस्रो पटक प्रधानमन्त्री हुँदाखेरि नेपालमा कस्तो किसिमको प्रभाव?
म त्यही भन्दैछु, बीजेपी हार्छ कि जित्छ कि भन्ने विवादको प्रश्न होइन होइन। यो विपक्षीले निरङ्कुश भन्ला, तानाशाही भन्ला, के भन्ला, कता भन्ला, त्यो उसको चाहिँ कमजोरी, उसको चाहिँ नि के भन्छन् दिवालियापनको अवस्था सङ्केत गरेको हो। तर उता चुनाव सकिन्छ, यता सरकार बदलिन्छ, त्यो चाहिँ पक्का कुरा हो।
चुनाव अगाडि हुन्छ कि चुनाव सकिएपछि?
अब चुनावसम्म त उनीहरू आफ्नैमा व्यस्त छन् होइन, उनीहरूले एउटा सङ्ख्या निर्धारण गरेका छन्, त्यो सङ्ख्या प्राप्त गर्नको लागि त्यतै फोकस हुनुपर्ने अवस्था छ। चुनाव सकिसके पछाडि अब त्यो उनीहरूको कति दिनमा काउन्टिङ गरेर चाहिँ नि मत परिणाम सार्वजनिक हुन्छ, त्यसपछि यहाँ 23 सेरोफेरोमा या त्यसपछि यहाँ खटपट त सुरु भइहाल्छ। सरकार
बीजेपीको रोजाइ को हो यतिखेर नेपालमा?
सम्भवतः नेपाली काङ्ग्रेस
नेपाली काङ्ग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टी, प्रजातान्त्रिक शक्तिहरूलाई एक गराउँदैछ भारतीय जनता पार्टीले
राष्ट्रिय प्रजातन्त्र पार्टीलाई रुचाउँछन् जस्तो चाहिँ लाग्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टी भन्दा पनि नेपाली काङ्ग्रेस चाहिँ उनीहरूको निकट मित्र हो, भारतकै निकट मित्र हो।
अहिले पछिल्लो समय।
पछिल्लो समय किन हो त नेपालको राणा शासन फालेदेखिकै इन्डियाको मित्र भनेको नेपाली काङ्ग्रेस हो। नेपालमा
तर काङ्ग्रेस आईसँगको सम्बन्ध
काङ्ग्रेस आईको साथी पनि नेपाली काङ्ग्रेस हो, बीजेपीको साथी पनि नेपाली काङ्ग्रेस हो, भरपर्दो साथी।
भरपर्दो साथी, कम्युनिस्टको सरकारलाई भारतले चाहँदैन।
कम्युनिस्टहरूमा अब प्रचण्ड पछिल्लो समय अलि नजिक भएका थिए। अब अहिले प्रचण्डको पनि यो अस्थिर मानसिकता र अस्थिर चरित्र देखेर सम्भवतः अब प्रचण्ड रोजाइका पात्र रहेनन्। प्रचण्डको ठाउँमा माधव नेपाललाई राख्न सक्छन्। उनीहरूले पनि विकल्प खेलाउने त हो नि। ओलीको विकल्प काङ्ग्रेस भए जस्तै प्रचण्डको विकल्प माधव नेपाल हुन सक्छन्।
नेपालमा चाहिँ एक किसिमको हावा पिटिन्छ अथवा चाहिँ त्यो किसिमको प्रचारबाजी हुन्छ कि भारतीय जनता पार्टीले मोदीले चाहिँ नेपालमा हिन्दू राष्ट्र राजा ल्याइदिन्छन्, योगी आदित्यनाथको कुराहरू पनि जोडिन्छन्। अब पहिलो पटक दोस्रो पटक हुँदै तेस्रो पटक प्रधानमन्त्री बन्ने लाइनमा मोदी छन्। तर त्यो बाहिर भनिए जस्तो हिन्दू राष्ट्र फर्काइदिने अथवा राजा फर्काइदिने त्यो रणनीतिमा छ त भाजपा, त्यसो होला।
उसले तपाईँको देशको हिन्दू राष्ट्र किन फर्काउँछ भने तपाईँको देशमा हिन्दू राष्ट्र ल्याएर उसलाई चाहिँ के फाइदा छ?
तर योगी आदित्यनाथले त बारम्बार भन्छन् नेपाल हिन्दू राष्ट्र हुनुपर्छ,
एउटा के भन्छन् होइन, सुन्नुहोस् न, एउटा कुरा चाहिँ के छ भन्दा भारतका कतिपय मठ मन्दिरसँग नेपालको दरबारको साइनो छ, उनीहरूले नेपालको राजालाई अभिभावक मान्छन्, संरक्षक मान्छन् होइन।
नेपाल नरेश भन्छन् राजा ज्ञानेन्द्रलाई।
योगी आदित्यनाथ नाथ सम्प्रदायका हुन्, गोरखनाथ मान्छन् उनले, र गोरखनाथ त्यो उत्तर प्रदेशको गोरखनाथको साइनो गोर्खाका गोरखनाथसँग छ र उनी गोरखनाथका भक्त भएको हुनाले, नाथ परम्पराबाट आएका हुनाले स्वतः के हुन्छ त भन्दा उनको आस्थाको केन्द्र नै नेपाल भएको हुनाले उनले गोर्खा दरबार पनि शाह वंश पनि गोरखनाथको आशीर्वादले टिकिराखेको भन्दाखेरि त एउटा चाहिँ नि के अरे सम्प्रदायको नाता छ क्या, होइन, गुरु भाइ भने जस्तो त्यो खालको नाता छ। त्यसो हुँदाखेरि नेपालमा राज संस्था रहनुपर्छ र नेपालमा हिन्दू राष्ट्र रहनुपर्छ भनेर आदित्यनाथले बोल्नु भनेको उनको आस्थाको विषयले बोलेको हो। तर समग्र भारतको राजनीति योगी आदित्यनाथ एकजनाको विचारबाट एकजनाको भावनाबाट चल्ने चिज त होइन नि त, होइन। उनीहरूको त संयन्त्रहरूले निर्धारण गर्छ, उनीहरूको चाहिँ राष्ट्रको स्वार्थ र कूटनीति रणनीति संयन्त्रले निर्धारण गर्छ। त्यसो हुँदाखेरि त्यहाँको संयन्त्रहरूले नेपाललाई हिन्दू राष्ट्र बनाएर भारतलाई के फाइदा हुन्छ भन्ने कुरो त क्यालकुलेसन गर्ला नि, हावातालमा त हिँड्दैन। भनेपछि त्यो कुरा हो कि उसलाई फाइदा के छ भने तपाईँलाई हिन्दू राष्ट्र बनाएर, र उसलाई अहिले घाटा के भएको छ र नेपाल धर्मनिरपेक्ष भइदिएर, ऊ त त्यहाँबाटै हेर्ला नि त उनीहरूले त। त्यो हाम्रो जस्तो चाहिँ नि के भन्छन् यो
गोलमाल,
हाम्रो जस्तो होइन, यो हामी छौँ नि यो बढ्ता जान्ने बन्छौँ हामी, भेडो मानसिकता उनीहरूको हुँदैन क्या।
अब यतिखेर नि पूर्व राजा ज्ञानेन्द्र शाहको पनि सक्रियता वात्तै बढेको छ देशभरि, सुदूरपश्चिम पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुगिसके राजा ज्ञानेन्द्र। यो भारतकै निर्वाचन वरपर जुन तपाईँले भन्नुभयो सत्ता उथलपुथल नेपालमा हुने अवस्था छ भनिरहँदाखेरि यही बेलामा राजाले पनि आफ्नो दाउ हानेका।
राजाको सक्रियता बढेको त धेरै भयो नि। यो त
नयाँ वर्षको शुभकामना सन्देश दिँदाखेरि पनि राजाले बोले नि।
एउटा कुरा चाहिँ के हो भन्दा अब यसलाई अहिलेको अवस्थालाई चाहिँ हामीले मध्यनजर गऱ्यौँ भने यहाँ सप्रिने त केही पनि छैन, सब बिग्रिँदै गइरहेको अवस्था छ भने राज संस्था त्यही भयो होइन, त्यही भन्दैछु, सबै चिज बिग्रेर गइरहेको अवस्था छ, सबै चिज भत्केर गइरहेको अवस्था छ भने अहिलेको समयमा राज संस्था नेपालको एउटा शक्ति भएको हुनाले र नेपालको भूगोलसँग उनीहरूको चाहिँ नि भावनात्मक सम्बन्ध छ, किनभने पुर्खाले रगत बगाएर जोडेको ठाउँ हो।
सबै मिलौँ भने नि कसैले कसैलाई निषेध नगरौँ भने।
त्यसो हुँदाखेरि यो देशको भलाइको लागि निषेध नगरौँ, मिलेर जाउँ, प्रजातन्त्रलाई अगाडि राखौँ, जनतालाई चाहिँ नि साक्षी बनाएर सबैले मिलेर नेपालको हितको लागि जाउँ भन्नु राजाको कर्तव्य नै हो। उनी गद्दीमा नभए पनि उनको कर्तव्य हो, किनभने ऊ एउटा संस्था हो, अहिले पनि संस्था हो, लाखौँ जनताले मानिराखेको संस्था हो। त्यस कारणले गर्दाखेरि यो बोल्नु राजाको दायित्व हो। नेपालको मात्रै सन्दर्भ रहँदैन कि यहाँनिर। नेपाल त केही पनि होइन नि। नेपाल त के हो, तपाईँ हामी पो यहाँ छौँ र हामीलाई हाम्रो देश त के के न हो भने जस्तो लाग्छ। नेपालको भूगोलदेखि बाहिर निस्केर जब तपाईँ इन्डियनको आँखाबाट अथवा अमेरिकनको आँखाबाट अथवा चाइनिजको आँखाबाट हेर्नुपर्छ, यो त के पनि होइन उनीहरूको लागि। यो त एक गाँस बनाउन मिल्ने चिज हो। तर के भन्दा उनीहरूको बिचमा अलिकति यो शक्ति सन्तुलन नभइदिइराखेको हुनाले तिनीहरूको आपसी समझदारीको अभावको कारणले गर्दा, एकअर्काप्रति विश्वासको अभावको कारणले गर्दा हामी टिकिराखेका छौँ कि यहाँनिर, होइन? हो, जबसम्म तिनीहरू एकअर्काप्रति अविश्वास कायम राख्छन् हामी सुरक्षित छौँ। उनीहरूको बिचमा एक खालको अन्डरस्ट्यान्डिङ हुने बित्तिकै त भूगोल पनि रहन्छ, नेपाली हामी रहन्छौँ, परिचय रहँदैन, स्वतन्त्र देशको परिचय रहँदैन त्यसपछि।